हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी अनि मिनाज फ्यामिली युट्युब च्यानलमा हैन। आज यहाँ राति एकदम अकस्मात एउटा भिडियो बनाउँदैछु हैन। अकस्मातै केही चिज आयो यहाँ हैन। अनि अकस्मात केही चिज आएपछि अकस्मातै मोबाइल टिभी र मिनाज फ्यामिलीमा एउटा भिडियो बनाउँदैछौँ हैन। यो अकस्मात चाहिँ के आयो भन्नुपर्दा यो प्लास्टिकको झोलामा हैन गिफ्ट आयो। गिफ्ट आयो अकस्मात आज हैन। कुन ठाउँबाट आयो, कसले दियो हैन, म तपाईँलाई भन्दै जानेछु हैन। अझ आज म बाइक लिएर गएको थिएँ। बाइक लिएर गयो भएर यो एक झोला गिफ्ट आयो हैन, अलि हेभी नै छ। मैले आज गाडी लिएर गयो भए सायद मेरो गाडीको डिकी पनि भरिन्थ्यो होला हैन। यो कहाँबाट आयो म भन्दैछु हैन, र के के आयो पनि म तपाईँलाई देखाउँदैछु हैन। यहाँ चाहिँ एकदमै ब्रान्डेड ब्रान्डेड चिजहरू छ हैन। ब्रान्डेड चिज भनेपछि हैन, ब्रान्डेड लगाउने मान्छेहरूलाई त त्यसको प्राइस थाहा भइ नै हाल्छ हैन। थाहा नहुनेले चाहिँ फेरि यसले के भन्दैछ भन्ने पनि हुनसक्छ। एकदम ब्रान्डेड चिज हैन, ब्रान्डेड पसलबाट आइरहेको छ। र यो चाहिँ हैन के के आएको छ म तपाईँलाई देखाउँदै जानेछु हैन। एकदमै महँगो महँगो सामानहरू पनि छ क्या। र यो मलाई गिफ्ट आउनुको कारण चाहिँ यो हो क्या। फेरि यो टी सर्ट लाएर मैले अस्ति हामी त्यहाँ इन्टरभ्यू दिनुमा गएको अरे, रमाइलो छ हैन। उत्सव रसाइलीको, यसलाई पनि थाहा छैन किन गिफ्ट आयो भनेर हैन। म आफै सरप्राइज भइरहेको छु हैन। यो टी सर्ट लाएर मैले त सायद कालो प्यान्ट लगाएको थिएँ होला, अनि सेतो लेदरको ज्याकेट लगाएको थिएँ, अनि भित्र चाहिँ मैले यो टी सर्ट लगाएको थिएँ। यो टी सर्टमा के लेखिरहेको छ हेर्नु होला, हिलकिट। यो हिलकिट भन्ने टी सर्ट लगाएर गएको थिएँ होइन। र त्यो इन्टरभ्यू सिद्धिएपछि त्यो इन्टरभ्यू सायद आइसकेको छैन क्या अरे, रमाइलो छमा होइन। उत्सव रसाइलीको अब चाँडै नै आउँदैछ होइन, प्रतीक्षा गर्नु होला त्यो पनि। र त्यो इन्टरभ्यू सिद्धाएपछि हामीले यसले मैले र जानुीले अनि उत्सव रसाइलीले एउटा टिकटक बनाएको थियौँ, Hi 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 this is Badri भाइ भनेर होइन। त्यो टिकटक चाहिँ मेरो टिकटकमा लगभग लगभग 13, 14, 15 लाख कतिले हेरिसक्नु भएको रहेछ। र त्यही टिकटक मैले होइन फेसबुकमा पनि हालेको थिएँ, त्यो पनि 8-10 लाखले हेरिसक्नु भएको रहेछ। र त्यसमा के थियो, यो हिलकिट भन्ने थियो। हिलकिट भन्ने चाहिँ एउटा ब्रान्ड हो, जसको पसल चाहिँ होइन, यसको नेपालमा पसल, काठमाडौँको पसल चाहिँ होइन यो जमल कान्तिपथ ठ्याक्कै निर्वाचन, नेपाल निर्वाचन आयोगको ठ्याक्कै अपोजिट जमल सबलाई थाहा छँदैछ, कान्तिपथ जमल होइन। जमलमा निर्वाचन आयोग कहाँ छ भन्दा सबले देखाइदिइहाल्छ होइन। त्यो निर्वाचन आयोगकै ठ्याक्कै अपोजिट यो हिलकिटको सोरुम छ। मैले पहिला यो टी सर्ट ल्याएको थिएँ, अनि यो टी सर्ट लाएर मैले टिकटक र रिल हालेको थिएँ जुन एकदमै भाइरल भएको थियो। अनि हिलकिटको मेन त्यहाँको ओनर चाहिँ हाम्रो धनुष भन्ने मेरो एकजना साथी हुनुहुन्छ। साथी भन्ने नि भयो, भाइ भन्ने नि भयो होइन। उसले पहिला होटल व्यवसाय पनि गर्थ्यो, म त्यो बेलादेखि चिन्थेँ म उसलाई होइन। र अहिले हिलकिटमा चाहिँ हिलकिटको त्यहाँ चाहिँ होइन एकदम ओरिजिनल सामान पाउने सोरुम रहेछ होइन। त्यहाँ जहाँ चाहिँ होइन एकदमै ओरिजिनल सामानहरू के म भन्दै जानेछु होइन। अनि र त्यहाँ एउटा एकदमै संसारमा नपाइने एकदम मुस्किलले पाइने कफीहरू पनि त्यहाँ पाइन्छ क्या। त्यो कफी सप पनि छ त्यहाँ। आज मलाई धनुषले एकदम दामी खै कुन ठाउँको कफी पनि खुवाएको थियो होइन, साह्रै दामी लाग्यो। त्यही कफीको इनर्जी अहिलेसम्म पनि छ होइन। र त्यो हिलकिट लाएर मैले त्यो टिकटक र रिल बनाएको भएर उनीहरू एकदम खुसी भएर होइन ठ्याक्क आज मलाई भेट भयो। आज म वीरेन्द्र हमाल दाईलाई भेट्न गएको थिएँ राष्ट्रिय नाचघरमा खासमा चाहिँ होइन, जमलमा। वीरेन्द्र हमाल दाई चाहिँ अहिले अमेरिका जानुभएको रहेछ। वीरेन्द्र हमाल दाईलाई भेट्न जानुको कारण चाहिँ के हो भने मेरो छोरो प्रवीण, यसको पनि छोरो हो, त्यसलाई
मेरो छोरे पाउने चाहिँ म
एक्टिङ तैँले पायो भने मेरो चाहिँ त्यसमा हात छैन र, त्यो दर्शकको हात फेरि।
के किन भन्ने भन्ने आफै अनि
अनि रबिमलाई चाहिँ एक्टिङ क्लास जोइन गराइदिउँ भनेर वीरेन्द्र दाई कहाँ मैले चाहिँ होइन वीरेन्द्र दाईकोमा पनि र हाम्रो दयाङ राईकोमा पनि, दयाङ राईको मण्डला र वीरेन्द्र हमाल दाईको एमआर्ट थिएटर एकदम खतरै मान्छेहरू छ सिकाउनु त भनेर होइन। पछि यसो फिल्म लाइनमा आइहाल्यो भने होइन त्यो रबिम अब बच्चैदेखि हामीले मार्सल आर्ट सिकाइदिएको, त्यो तिनवटा गेमको ब्ल्याक बेल्ट पनि हो होइन, कुङफुको ए लेभलको खेलाडी पनि हो, जिम्नास्टिक पनि गर्छ होइन, डान्स सान्स पनि त बच्चा बेलादेखि गर्थ्यो नै होइन। र त्यसको डान्स पनि अलिक युनिक पाराको डान्स गर्छ त्यसले, विभिन्न फर्मको होइन। हामी चाहिँ ताक्कन धाक्कन गर्छौँ भने त्यसले चाहिँ खै के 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 हिपहप सिपहप खै के बी बोइङ के के भन्छ नि, खै के के कन्टेम्पोररी खै के के समथिङ त्यस्तो त्यस्तो डान्स पनि गर्छ त्यसले। एक्टिङमा पनि हालिदियो भनेर होइन म वीरेन्द्र दयाङलाई फोन गराएको थिएँ। दयाङ चाहिँ अहिले कबड्डीको सुटिङको लागि उहाँ मुस्ताङमा रहेछ होइन। दयाङसँग मेरो कुरा भइसक्यो, वीरेन्द्र दाईसँग कुरा भइसक्यो, तर उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ होइन। त्यही भएर म वीरेन्द्र दाईलाई पनि भेट्न गएको थिएँ, दयाङ राईलाई पनि भेट्न गएको थिएँ। दयाङ राई मुस्ताङमा रहेछ, वीरेन्द्र हमाल दाई अमेरिकामा रहेछ होइन। अब चाँडै नै रबिमलाई एक्टिङ क्लासमा हालिदिँदैछु होइन। त्यही क्रममा ठ्याक्क धनुषसँग भेट भयो होइन।
यो हिलकिट लाएर टी सर्ट लाएर मैले टिकटक पनि बनाएको थिएँ र रमाइलो छको पुरा इन्टरभ्यू पनि यही टी सर्ट लाएर गरेको छु। त्यही खुसी भएर धनुषले चाहिँ होइन यसको लागि भनेर एउटा ज्याकेट होइन पुरा गिफ्ट मलाई पठाएको छ। एकदमै के भन्छ ओरिजिनल, के भन्छ त्यसलाई, ब्रान्डेड। यसलाई पनि मैले देखाएको छैन होइन।
है
आज म यो बाइक लिएर गयो भने होइन, अब बाइकमा राख्ने ठाउँ छैन, यो पछि देखाउनु पर्ने भएर यही प्लास्टिकमा पोको पारेर ल्याइहालेँ होइन।
लुगा आएर
आज मैले किन कालीलाई लिएर गइनँ, काली भने मेरो गाडीको नाम है, सबलाई थाहा छ।
के काली लगाएर चाहिँ गाडी ल्याउनु विचार थियो र
यो डिकीभरि हुँदैन जस्तो लाग्छ। हेर्दा नर्मल छ होइन, एकदम हल्का होइन, जाडोमा लाउनु मिल्ने। अब म ब्रान्ड दिन चाहन्छु, यो हिलकिट भन्ने नै ब्रान्ड हो है, यो जमलमै छ होइन, तर त्यहाँ अन्य ब्रान्डहरू पनि पाउँछ। र हाम्रो धनुषको अनुसार र हिलकिट सोरुमको अनुसार होइन, कसैले डुप्लिकेट प्रुभ गर्छ भने होइन पैसा पनि फिर्ता, सामान पनि आफैले अरे के, भनेपछि ओरिजिनल ब्रान्डेड होइन। यो मैले देखाउँदैन आफैले हेरेर मात्रै उ गरेको छु होइन। यो चाहिँ यस्तो छ। आज फेरि यहाँ दुईवटा बत्ती मेरो यहाँ जलेछ कि रुममा, त्यही भएर अलिकति लाइट पुगेको छैन होला।
ब्यागमा
यो एकदम जाडोमा लाउन मिल्ने होइन। यहाँ एउटा चेन पनि छ, यहाँ एउटा बटमहरू पनि छ होइन, भित्र प्याडिङहरू छ। अब यो कसले चिन्छ, चिन्ने मान्छेलाई थाहा छ है, बनाना रिपब्लिक हो है यो। बनाना रिपब्लिकको ओरिजिनल ब्रान्डेडको कति पर्छ भनेर आफै बुझ्नु होला। यहाँ पनि छ होइन, यसले बुझेको बुझेन। यसको प्राइस चाहिँ कति रहेछ भने अथवा छक्क पर्ला फेरि। यसको चाहिँ प्राइस होइन $275। तैँले सोचेको थिइस् यति महँगो छ भनेर। हेर्दा एकदम ब्ल्याक नर्मल देखिन्छ होइन, यहाँ फर छ, यहाँ प्याडिङ छ, यो जस्तो सुकै जाडोमा लाग्ने हुन्छ है। फेरि युएस डलर 275, हेर्नु होला जुम गरेर पनि होइन। 275 भनेपछि कति पऱ्यो थाहा छ? लगभग लगभग नेपाली 40-45 हजार पर्यो यो ज्याकेट। यता लागेर ठिक हुन्छ कि हुँदैन लाग्यो।
राम्रो। योपालि मलाई गिफ्ट चाहिँ एकदम म्याक्सिमम् आएको छ
हिलकिट धन्यवाद, धनुष धन्यवाद।
तर ठिक हुन्छ होला यो मलाई सायद।
यता यहाँ म बोल्दै गर्छु, अलिक ठुलो भयो क्या
हामी ठुलो हुन्छ क्या मलाई
यो त्यहाँ भएको हिलकिट सोरुममा भएको सबभन्दा
ठुलो हुँदैछ
होइन, ठिक छ नि, भित्र स्वेटर लाएर लाउने हो नि त, जाडोमा जाडोको सामान हो नि, लाएर आइयो नि त्यो ऊ लाएर।
यो मलाई पनि ठुलो हुने रहेछ। कत्रो त
अनि धनुष किनभने होइन सबभन्दा सानो उसकोमा अहिले भएकोमा सबैभन्दा महँगो दिएर पठाउनु खोज्छ धनुषले। महँगो चाहिँ $275 यही ज्याकेट रहेछ कि। अब यो जानुलीलाई 100% ठुलो हुन्छ, नत्र जानुलीलाई पनि एउटा पठाउने वाला त मैले त्यही भनिदिएँ होइन, यत्रो महँगो चिज ब्रान्डेड चिज होइन ल्याएर मात्र किन खेर फाल्नु, यो जानुलीलाई कन्फर्मै ठुलो हुन्छ भनेर मैले होइन पछि जानुलीलाई ठिक हुने आएपछि देलौ धनुष छोड्दै अहिले म उसलाई मिनालाई मात्र लान्छु भनेर। खै आज यहाँ देखा त यता फर्किनु
मैले फोनमा लगाउन सकिनँ क्या,
चेन त्यहाँ हेर्नु, त्यहाँ लगाइहाल्नु के हो ठुलो भयो भने ठिक छ,
ठुलो छ नि, ठुलो
टाक टाक लगाएर आइज त। माफ गर्नु होला दर्शक पनि, एकछिन त्यहाँ हेर्न गएको थिएँ म ठुलो। ए यता हेर्नु, यता यता आइज। ए बल छ यो भित्र स्वेटर लाएर लाउने हो नि त।
अलिक ठुलै छ,
अलि यता आइज।
ठुलो छ।
40-50 हजारको ज्याकेट ला यो त अब उपहार भने ठुलो सानो भनेर हुँदैन, यो फिर्ता पनि मिल्दैन किनभने अर्को ज्याकेट हो है ब्रान्डेड।
तर राम्रो
यसलाई मैले दिएको गिफ्टहरूमा सबभन्दा महँगो यही हो। ए होइन, सुनहरू दिएको छु, मोबाइलहरू दिएको छु होइन, लाउने लुगा चाहिँ यही हो महँगो। युनाइटेड कलर्सको रहेछ।
पढ्न आएन पढ्न आएन क्या
होइन युनाइटेड कलर्स पढ्न दिन नआउन, यो नयाँ ब्रान्ड रहेछ। यो पनि एकदम होइन घर बस्न लाउन ठिक छ।
राम्रो छ त, के घर भएर दुइटै राम्रो छ।
पछाडि दुईवटा, म यस्तो चुज त्यति लाउँदिनँ नि त, यो चाहिँ अलिकति चुज के के भन्छ, यसलाई जर्स टाइपको रहेछ
यो जिम गर्ने केटाहरूलाई टाइप
यो छ। यो अन्डर आर्मर हो कि युनाइटेड के हो। अनि योसँग लाउन माथि ए फेरि यहाँ सबै ब्रान्डेड हो है। हिलकिटमा जानुहोस्, कान्तिपथ जमल निर्वाचन आयोगको ठ्याक्कै अगाडि होइन, त्यहाँ जस्तै यो सबै सामानहरू डुप्लिकेट कसैले प्रुभ गर्यो भने होइन पैसा पनि फिर्ता, सामान पनि आफैले। वर्षहरू पनि रहेछ, यो जाडोलाई मजा आउने हो। अनि पर्सि मेरो एउटा गीतको छायाङ्कन हुँदैछ होइन, म्युजिक भिडियो हाम्रो दिपक भुजेलको, त्यसको लागि अलिकति के लाउँ भन्ने भइरहेको थियो होइन। मैले गीत सुटिङ छ भनेर होइन हाम्रो धनुषले होइन यो दिएर पठाएको।
राम्रो रहेछ, एकदम राम्रो।
नयाँ मोडल हो, एकदम राम्रो। यो चाहिँ कुन ब्रान्ड रहेछ भने टमी हिलफिगर। अब टमी हिलफिगर भनेपछि होइन हेर्दा नर्मल छ, टमी हिलफिगर कति महँगो हुन्छ तपाईँलाई त Thank you धनुष यार, कति महँगो महँगो लुगा ल्यायो मलाई, अझ पनि छ
भयो भयो सबै सोरेर लिएर आएको।
उसैले देखायो, मैले छोडेँ। म वीरेन्द्र हमाल दाइलाई भेट्न गएन, प्रवीणलाई त्यो एक्टिङ यो रोयल इनफिल्डको
मैले सोरेर यो हुडी त मलाई हुन्छ
त्यो कहाँ मलाई त ठुलो हुन्छ होला। रोयल इनफिल्डको होइन, यो पनि ओरिजिनल,
ठुलो क्या।
यो पनि भित्र एकदम फ्लिजहरू छ।
हेर्दाखेरि चाहिँ तपाईँभन्दा म मोटो देख्छु, लुगा चाहिँ तपाईँको ठुलो भइरहेको हुन्छ जहिले पनि पत्रो पत्रो पत्रो।
म हेर्दामा त सानोदेखि नै मेरो ज्यान चाहिँ ठुलो छ कि फेरि मेरो यो वाइट बडी छ क्या, म एक्सेल साइज लाउँछु जहिले पनि हरेक चिज।
अँ मलाई चाहिँ मोटी देख्छ
ल यो रोयल इनफिल्डको हो भने यो पनि सायद म पर्सि त्यो दिपक भुजेलको गीतमा लाउँछु होला।
लुगा चाहिँ।
दिपक भुजेलको गीतको पनि प्रचार गर्छु। त्यसमा चाहिँ म छु, करिश्मा साई छ, अनि शिबु पाण्डे भन्ने छ नि एकजना पत्रकार मिडियाकर्मी, अलि होचो होचो तर होइन एकदमै भाइरल, ऊ पनि खेल्दैछ। शिबु पाण्डे, म र करिश्मा साई, दिपक भुजेल पनि खेल्छ होइन। ल अहिलेलाई चाहिँ उपहार यही हो होइन, अरू पनि छ कि छैन। आज बाइक लिएर गएको भएर हो होइन, नत्र मेरो आजको काली चाहिँ भरिन्थ्यो, काली भने मेरो गाडीको डिक्की भरिनेवाला थियो।
छैन।
Thank you Dhanush, thank you Hilkit. यो हेर्दा नर्मल ज्याकेट छ, सबलाई थाहा होला, बनाना रिपब्लिकको होइन, 40-50 हजार पर्ने ज्याकेट हो कि। 50 हजारको लुगामा महँगो लुगाहरू मात्रै पाउँछ भन्ने छैन, ब्रान्डेड सस्तो लुगाहरू पनि छ क्या, रिजनेबल। सस्तो भनेर ब्रान्डेड चिज त हदै सस्तो चाहिँ हुँदैन होइन, तर होइन अन्तभन्दा किन उनीहरूले किन अलिकति सस्तोमा दिन्छ भन्ने कुरो होइन, पछि म अर्को भिडियो पनि ल्याउँला होइन। उनीहरूले कुन कसरी उनीहरूले यहाँ आयात गर्छन् होइन, के कारणले सस्तो पर्यो भन्ने कुरो नि होइन, हाम्रो धनुषले तपाईँलाई भन्दा उसले होइन धेरै असम नेपाली ज्ञान अनि त्यो हाम्रो कर्मायाक च्यानल धेरैमा उसले भने पनि छ होइन। सस्तोमा किन पाइन्छ भने होइन, उसले ल्याउने तरिका अलिकति भिन्दै छ क्या। र कुनै पनि लुगा त्यहाँ यो ब्रान्डेड होइन, यो डुप्लिकेट हो अथवा मास्टर कपी हो, मास्टर कपी हो भने मात्रै पनि प्रमाणित गरिदियो भने होइन, उसले लुगा पनि हामीलाई नै दिन्छ, पैसा पनि फिर्ता दिन्छ र उसलाई के के कारवाही गर्ने हो ओपनली गर भनेर उसले होइन जहिले पनि होइन अरू भिडियोहरूमा पनि उसले एकदम ग्यारेन्टीका साथ बोलिरहेको छ। मैले पनि उसले बोले अनुसारले बोल्ने। हिलकिट एकताल भिजिट गर्नु होला, धनुष मख परिरहेको होला होइन। ल धनुषलाई धन्यवाद भन्ने।
धन्यवाद धनुषजी, धन्यवाद।
यो लाएर एउटा टिकटक पनि बनाइदिएँ दिनेवाला छु होइन। यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
यतिकैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।